नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार। सुन्दरबजार नगरपालिकाबाट विशेष कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म हेमराज र मेरो टिममा हुनुहुन्छ सुभाषजी हुनुहुन्छ, सागरजी हुनुहुन्छ, सरोजजी हुनुहुन्छ, राम सर हुनुहुन्छ, त्यसै गरी राज सर हुनुहुन्छ, लगायतको हाम्रो टिम, रेशम सर हुनुहुन्छ, लगायतको हाम्रो टिम। यस अर्थ यहाँ आएको छ दर्शक महानुभाव, लमजुङको सुन्दरबजार नगरपालिका वार्ड नम्बर 6 मा एउटा दुःखद दुर्घटना र त्यो दुर्घटनालाई नजिकबाट निहाल्दै रिपोर्टिङको लागि हामी त्यो ठाउँमा आइपुग्दा अर्को पनि प्रसङ्ग उठ्यो। यहाँका जनताले नगरसँग गरेको आश र नगरपालिका र जनता बीचको दोहोरी, नगर बस आएको उनाताका अर्थात् असारमा आएको अहिलेसम्म नगर बस कुदेको छैन, किन प्रश्न गर्नुभयो। त्यसै गरी मापदण्डभित्र बनाउनु पर्ने संरचना प्रशासकीय अथवा प्रशासन भवन मापदण्ड बाहिर किन बनाउँदैछ, अदालतले दिएको स्टे अर्डर किन मान्दैन नगरपालिका, यावत प्रश्न हामीसँग गरिसके पछाडि ए बाबा के चाहिँ रहेछ त, हामी उहाँहरूकै आवाज र उहाँहरूकै भर्सन लिनको लागि यहाँ बसेका छौँ। दर्शक महानुभाव, फेवा टेलिभिजन हेरिरहनु भएको छ। देशवासी सम्पूर्ण दर्शक महानुभावलाई पुनः एकपटक हार्दिक स्वागत छ सुन्दरबजार नगरपालिका लमजुङबाट। स्मरण रहोस्, गण्डकी प्रदेशको राजधानी पोखरा र गण्डकी प्रदेशका माननीय मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको निर्वाचन एरियामा आएर यो बुम समातेर मैले बोल्दै गर्दा माननीय मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङज्यू, माननीय मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङज्यू, तपाईँको निर्वाचन क्षेत्रमा सुन्दरनगर नगरपालिकाका नगरवासीको यत्रो गुनासो, त्यो पनि नगरपालिकासँग एकचोटि बुझिदिनु होला। यही कार्यक्रम मार्फत मैले अनुरोध गरेँ र यहाँलाई एकपटक म देखाउँछु यो नगरवासीको उपस्थिति। म सर एकपटक यहाँलाई देखाउँ। दर्शक महानुभाव, नगरवासीको उपस्थिति यसरी रहेको छ। यहाँ जब मान्छेलाई पीडा हुन्छ उसले आवाज ओकल्छ, अन्यायमा जब परेको महसुस गर्छ ऊ सडकमा आउँछ। हामी यो कार्यक्रम सडकबाट दिँदैछौँ र यहाँका जनताको जनगुनासो चाहिँ खास के रहेछ त, हामी यही विषयमा यही पेरिफेरीमा जोडिनको लागि उपस्थित भएका छौँ। अर्को कुरा म के पनि जोडिहालौँ भने माननीय पृथ्वी सुब्बा गुरुङको निर्वाचन एरिया पनि यही र नेकपाका अर्का प्रभावशाली नेता देव गुरुङको निर्वाचन क्षेत्र पनि यही, अनि यही नगरका जनताले चाहिँ गुनासो यति धेरै पोख्ने, यो त अलि भएन कि नेताज्यू, सुनिदिनुहुन्छ कि? र यहाँका जनताको कुरा हामी सुन्छौँ। बैशाखी टेकेर पनि बुवाहरू आउनु भएको छ। म उहाँ एकपटक दृश्य देखाउँ र के बालक, के वृद्ध, के युवा, के तन्दुरी सबैजना हुनुहुन्छ।
सुन्दरबजार नगरपालिका लमजुङले हाल वडा नम्बर 6 ठाँटीचौर स्थित 6 रोपनी 10 आना जग्गामा नगरपालिकाको प्रशासनिक भवन निर्माण गरिरहेको छ। नगरभित्र आफ्नो नाममा जग्गा नरहेको र 2073 सालमा गरिएको सार्वजनिक आह्वान अनुसार नगरवासीको तर्फबाट निशुल्क दान गरिएको उक्त जग्गामा भवन निर्माण गर्न लागिरहेको नगरपालिकाका प्रमुख जनकराज मिश्रले बताउनुभयो। तर वडा नम्बर 7 का स्थानीय बासिन्दाहरूले भने कृषि सेवा केन्द्रको 18 रोपनी 3 आना तथा साबिक सुन्दरबजार गाविसको नाममा रहेको 4 रोपनी 13 आना गरी 23 रोपनी भन्दा धेरै जग्गा नगरपालिकाको स्वामित्वमा रहेको बताएका छन्। त्यसको छेउछाउमा दशौं रोपनी पूर्वाधार युक्त बजार क्षेत्रमा सार्वजनिक जग्गा समेत रहेको उनीहरूले बताए। सरकारी मापदण्ड अनुसार नगरपालिकाको भवन निर्माणका लागि 8 रोपनी क्षेत्रफलको जग्गा आवश्यक पर्ने भए पनि आर्थिक प्रलोभन तथा भूमाफियाको चङ्गुलमा फसेर नगरपालिका जबरजस्त अगाडि बढेको उनीहरूको आरोप छ।
हाम्रो मेयर जनकराज मिश्रज्यूले जुन मापदण्ड विपरीत ठाँटीचौर सुन्दर सुनपा 6 को ठाँटीचौर स्थित चाहिँ जग्गा 5 रोपनी 14 आना जग्गामा बनाउन लागिरहनु भएको छ। यत्रो जग्गा यहाँ हुँदा हुँदा मेयरले आफ्नो चाहिँ प्रलोभनमा परेर तपाईँले त्यहाँ चाहिँ जग्गा
नगरपालिकाको बलमिच्याइ विरुद्ध आफूहरू सर्वोच्चमा समेत पुगेको उनीहरूले बताएका छन्। पहिलो रिटमा 11 पटकसम्म बहस सरेको र कार्तिक 24 गते नेकपाका उच्च नेताहरूको समेत संलग्नतामा त्यो रिट खारेज गरिएको उनीहरूले बताए। तत्पश्चात फेरि रिट दायर गरिएकोमा सर्वोच्च अदालतले काम रोक्न अन्तरिम आदेश दिएको भए पनि काम नरोकिएको उनीहरूको भनाइ छ।
तर त्यो नगर बस, यता सुन्नुहोस्, नगर बस एउटा कमिसनको खोरमा, कमिसनको हिसाबमा उहाँहरूले ल्याउनु भयो। यो चाहिँ यहाँ चाहिँ एकदमै बर्मलुट छ। तपाईँको 8 घन्टा डोजर लाउँछन्, अगाडि 2 ठबिस 28 घन्टाको चाहिँ पैसा ओसल्छन्। न बजारमा चाहिँ बत्तीहरू बल्छन्, न नगर बस सञ्चालनमा छ। तपाईँको नगर बस पनि सञ्चालनमा छैन। तपाईँको चिल्ड्रेन पार्क बनाइएको छ, त्यो चिल्ड्रेन पार्क वडा नम्बर 6 मा बनाइएको छ। त्यो चिल्ड्रेन पार्कमा केटीकेटीहरू गएर तपाईँको ताला लगाएको छ, हेर्न सक्नुहुन्छ। पशुपति शर्माले गाउनुभएको छ नि, लुट्न सके लुट कान्छा, लुट्न सके लुट। आहा, कति राम्रो गीत गाउनुभएको, उहाँलाई पुरस्कृत गर्नुपर्छ। यहाँ कसले अनुगमन गर्ने?
हाम्रो सुन्दरबजार नगरपालिकाको मेयर साहबको यो जबरजस्ती उहाँको बलमिच्याइ यसमा चाहिँ नि हामीलाई सही हुने छैन।
तर नगरपालिकाका प्रमुख मिश्रले भने नगरपालिकाको नाममा रहेको भनिएको जग्गामा सुकुम्बासीहरू बसेको, कृषि सेवा केन्द्रको 18 रोपनी जग्गा समेत लालपूर्जा नगरपालिकालाई दिए पनि भोगाधिकार नदिएको उल्लेख गर्नुभयो। नगरपालिकाको केन्द्र वडा नम्बर 6 मा रहेकाले त्यसलाई अन्त वडामा लैजान नमिल्ने भएकाले सोही वडामा निर्माण थालिएको उहाँको भनाइ छ।
नगरपालिकासँग त्यो ढङ्गको उपयुक्त नगरपालिकाकै नाममा जग्गा चाहिँ अन्यत्र भएको अवस्था चाहिँ हाम्रो नगरपालिकामा छैन। पञ्चायती कालदेखि नै तपाईँको चाहिँ सुन्दरबजार गाउँ पञ्चायतको नाममा दर्ता कायम भएको धन्नै 4 रोपनी 13 आना जमिन नगरपालिका आए पछाडि पनि हाम्रै स्वामित्वमा मान्नुपर्छ। तत्कालीन चाहिँ गाउँ पञ्चायत तपाईँको चाहिँ गाविस सुन्दर बजारको नाममा, तर त्यो जमिनमा अहिले पनि 10 घरभन्दा बढी सुकुम्बासीहरू स्थायी संरचना बनाएर बस्नु भएको छ। त्यो जग्गामा हामीले कुनै पनि हिसाबले प्रयोग गर्न सक्दैनौँ। जुन सङ्घीय सरकार कृषि मन्त्रालयको नाममा दर्ता कायम भएको जग्गा जहाँ झन्डै 18 रोपनी जग्गा छ, त्यो जग्गाको पूर्जा हामीलाई हस्तान्तरण गरिएको छ, तर त्यसको सम्पूर्ण अधिकार त्यो लाल पूर्जामा हाम्रो सुन्दरबजार नगरपालिकाको नाम उल्लेख भएको छैन। हामीले त्यसको सम्पूर्ण हक हस्तान्तरण भएर आएको विषय चाहिँ यो होइन।
साथै सडक बत्तीहरू नबलेको, त्यसो हुँदा चोरीका घटनाहरू बढेको, असार 25 गते नगर बस आएको भए पनि नचलेको, चिल्ड्रेन पार्क निर्माण तथा विकासका नाम लगायतमा नगरमा ब्रह्मलुट मचाइएको उनीहरूले बताएका छन्। नगरपालिकाका दर्जनौंभन्दा धेरै मुद्दाहरू अख्तियारले हेरिरहेको उनीहरूको भनाइ छ। तर नगर प्रमुख मिश्रले भने यी सबै कुराहरूमा भ्रम छर्ने प्रवृत्ति साँधिएको तर्क गर्नुभयो। आफ्नो अन्तिम लक्ष्य नै नगरको विकास र नगरवासीहरूको खुसी तथा समुन्नति हुने उहाँको धारणा छ।
र हामीले यो कार्यक्रम यहाँ गर्दै गर्दा एकजना बुवा चाहिँ रुँदै हुनुहुन्छ। मैले यो नगरको पीडाले रुनुभयो कि अरू कुनै पीडाले रुनुभयो, म अलिकति उहाँसँग कुरा गर्छु। अलिकति अगाडि आइदिनुहोस् त। नमस्ते,
चिरञ्जीवी बाबा बाबु
के भयो र तपाईँ रुँदै हुनुहुन्छ त?
यहाँ भन्दा के भन्दा 5 रोपनीमा नपुग्दा नगरपालिका जाने जनक मिश्र मेरो मेयर, अनि हाम्रो 27 रोपनी यहाँ हामीले दिँदा पनि उसले हडप गर्न खोजेको यस्तो हाम्रो 2/3 पाइयो नि त। त्यो मेरो कुरा 2/3 सरकारको यस्तो हो त ढलान।
प्रष्ट कुरो भन्नु न, आफ्नो तर्क के तपाईँलाई के कुरा दुःख लागेको?
राम्रोसँग भन्नु न, राम्रोसँग भन्नु।
केमा चित्त दुखेर रुनुभएको?
मलाई चाहिँ नि नगरपालिका चाहिँ नि त्यो 27-26 रोपनी बाटा हुनुपर्छ, त्यो 5 रोपनी बाटा चाहिँ नि प्रक्रिया नपुगेका हुनाले हुनुहुन्न भनेर रोको।
ए ओके, ल धन्यवाद धन्यवाद धन्यवाद। अलिकति सर अगाडि आइदिनुहोस् न। योसँग जोडिएर हामीले केही प्रतिनिधिमूलक आवाज उठान गर्दैछौँ। केही प्रतिनिधिहरूसँग अथवा जनताको प्रतिनिधि मात्र नभएर यहाँका स्थानीय अगुवाहरूसँग कुरा गर्दैछौँ। नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो सुरेन्द्रलाल श्रेष्ठ।
थोरै अझै अलिकति अगाडि आइदिनुहोस् न है। यति धेरै नगरवासीको गुनासो हेर्नुहोस् त, एकैछिनमा यति धेरै आमा दाजुभाइ दिदीबहिनीहरू भेला हुनुभयो होइन? यो नगरवासीको गुनासो चाहिँ खास केमा हो?
अब आदरणीय मेरा पत्रकार मित्रज्यूहरू, आज ढुङ्गा खोज्दा देउता मिल्यो भने जस्तो हामीलाई चाहिँ महसुस भइरहेको छ। र हाम्रो सम्पूर्ण हामी नगरवासी दाजुभाइहरू यहाँ भेला भएको कारण पनि तपाईँहरूलाई स्पष्ट रूपमा मैले चाहिँ बताउनु पर्दा र यस सुन्दरबजार नगरपालिका लमजुङकै एउटा गहना हो। यो नगरपालिका निकै अगाडि बढिसकेको अवस्था छ। त्यसो भएको हुनाले यस नगरपालिकाको प्रशासकीय भवन निर्माण कार्य जुन हाम्रो मेयर जनकराज मिश्रज्यूले जुन मापदण्ड विपरीत ठाँटीचौर सुन्दर सुनपा 6 को ठाँटीचौर स्थित चाहिँ जग्गा 5 रोपनी 14 आना जग्गामा बनाउन लागिरहनु भएको छ। र हाम्रो
के प्रमाण छ 5 रोपनी 14 आनामा चाहिँ मापदण्ड विपरीत संरचना बन्दैछ भन्ने तपाईँसँग
मसँग प्रमाण यथेष्ट छ, किनभने हामीसँग कृषि सेवा केन्द्रको आफ्नै नाममा रहेको जग्गा 18 रोपनी 3 आना छ र साबिक सुन्दरबजार गाविसको नाममा रहेको जग्गाको चाहिँ लालपूर्जामा 4 रोपनी 13 आना छ।
के छ?
यसरी जोड्दा दुईवटा चाहिँ नगरपालिका दुईवटा चाहिँ स्वामित्वमा आएको नगरपालिकाको जग्गा 23 रोपनी समथिङ छ। त्यसैसँग जोडिएको दशौँ रोपनी सार्वजनिक जग्गा मिलेर चाहिँ यसै एउटै स्थानमा रहेको छ, भौतिक पूर्वाधार भएको ठाउँमा बजारको क्षेत्रमा। र त्यहाँ चाहिँ जुन ती हाम्रा चाहिँ मेयरहरू र सम्बन्धित वडाका वडा अध्यक्षहरू आफ्नो आर्थिक प्रलोभनमा परेर भूमाफियाको चाहिँ चलखेलमा लाएर उहाँहरूले
यसैमा रोकेँ है मैले। यो त सरासर आरोप भएन र आर्थिक प्रलोभनमा परेको कुनै प्रमाण वा दिएको वा लिएको केही प्रमाण छ हामीसँग?
यहाँ नगरवासीहरू सबैले नजरअन्दाज लगाइरहेका छन्। यत्रो जग्गा हुँदा हुँदै तपाईँको मेयरले किन त्यहाँ जोडबल गर्नु पर्यो, किन मरिमेटी हत्या गर्नु पर्यो भन्ने कुरो त्यो त चाहिँ प्रश्नवाचक चिन्ह खडा छ। र अर्को कुरो के छ भन्नुहुन्छ भने
सिधा सिधा मेयर साहबलाई प्रश्न गर्नुहोस् न तपाईँलाई।
मेयर साहबलाई प्रश्न गर्न सकिन्छ।
ओके, सिधा प्रश्न।
र हामीले यस सुन्नुहोस्, यस मापदण्ड विपरीत सङ्घीय मामिलाबाट 75 5/26 को निर्णय छ, मापदण्ड 75 जिल्लामा निस्किएको छ, 77 जिल्ला भएको छ। त्यो मापदण्डमा चाहिँ कम्तीमा पनि नगरपालिकालाई 8 रोपनी कम्तीमा भनिएको छ, गाउँपालिकालाई 6 रोपनी, वडा कार्यालयलाई 3 रोपनी भनिएको छ। र हामीले यसमा चाहिँ सर्वोच्च अदालतमा समेत रिट राख्यौँ। यो रिट श्रावण 76 श्रावण 5 गते दर्ता गरियो र 11 पल्टसम्म बहस सर्यो। सर्दा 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 तपाईँको कार्तिक 24 गते तपाईँको हाम्रा मेयर साहबका चाहिँ दुई तिहाई सरकारको चाहिँ एउटा दम्म भनौँ वा चाहिँ उच्चस्तरीय नेताहरू समेत गएर यसलाई रिट खारेज गर्ने कार्य गरियो। जुन अवस्थामा प्रधान न्यायाधीश विदेश गएको मौका परेको थियो, महाधिन्यायवक्ता एमालेबाट नियुक्ति, एमालेका नियुक्ति न्यायाधीश तपाईँको चाहिँ हरिकृष्ण कार्की जस्ताले रिट खारेज गरे र अहिले कानुन मन्त्री पनि नभएको अवस्था छ र सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित पनि उम्किएको अवस्था छ। र त्यो भएको हुनाले फेरि रिट हामीले चाहिँ पुनः चाहिँ रिट फेरि राखिएको छ। त्यो रिट कहिले दर्ता भएको छ भन्नुहुन्छ भने यही पुस 15 गते दर्ता भएर 17 गते बहस भयो र पेशी बहसबाट चाहिँ तपाईँको त्यो जुन चाहिँ प्रशासकीय भवन निर्माण कार्य यथाशीघ्र रोक्नु र 27 गते छलफलको लागि उपस्थित हुनु भनेर चाहिँ हामीलाई चाहिँ त्यहाँ चाहिँ जुन परमादेश जारी भएर आएको छ त्यसलाई अमान्य गरेर त्यो परमादेश जारी भइसकेपछि पनि अन्तरिम आदेश जारी भएर आएको छ। त्यो भनेको काम रोक्नु हो, तर पनि उहाँले काम सुचारू गर्नुभएको छ।
ओके, म यसैमा जोडिहालेँ।
त्यो चाहिँ
सटिक हिसाबमा है, तपाईँहरूको चाहिँ जुन संरचना अहिले बनिरहेको छ त्यो संरचना अदालतको स्टे अर्डर पनि नमानिकन चाहिँ नियम विपरीत बनिरहेको छ भन्ने कुरा हो।
हजुर बनिरहेको छ, एकदमै हो, नियम विपरीत बनिरहेको छ। यसलाई सर्वोच्चलाई मानहानि भएको छ। यो सम्मानित सर्वोच्चलाई मानहानि भएकोमा फेरि हामीले अर्को रिट हाल्न जाँदैछौँ।
ओके, अर्को प्रश्न म यसलाई भेरिफाई गर्छु पहिला। कार्यपालिकाको निर्णय 2076मा भएको, तर जग्गाको लाल पूर्जा चाहिँ 2074 11/21मा हो।
हजुर एकदमै हो, एकदमै हो।
यसको प्रमाण छ तपाईँसँग?
मसँग प्रमाण छ, मसँग अहिले चाहिँ प्रमाण तपाईँलाई मैले चाहिँ फोटोकपी पेस गर्न सक्छु। जुन कृषि सेवा केन्द्रको जग्गा 74 साल 11/21 मा स्वामित्व हस्तान्तरण नगरपालिकालाई आइसकेको हो है, त्यही जग्गालाई फेरि नगरपालिकाको मेयरले 76 साल वैशाख 31 गते कार्यपालिकाको बैठकमा जुन नगरपालिकाको जुन कृषि सेवा केन्द्रको जग्गा नगरपालिकाको नाममा स्वामित्व हस्तान्तरण गर्न पहल गर्ने भनेर निर्णय गरिएको छ। तपाईँलाई म सबै डकुमेन्ट दिन्छु, मैले झुटो कुरो बोल्दिनँ। म एउटा चाहिँ सामाजिक अभियन्ता जस्तो चाहिँ काम भइरहेको छ। यहाँका हजारौँ मान्छे तपाईँको यो नगरपालिकामा 72,000 जनसङ्ख्या छन्, 72,000मा 45,000 चाहिँ तपाईँको यो भेगमा छ। यो भेगमा 4वटा 5वटा क्याम्पस यहीँ छन्, बोर्डिङहरू छन्, 6-7वटा तपाईँको चाहिँ ब्याङ्कहरू पनि छन्, जनघनत्व बाक्लो छ। उतापट्टि भेगमा 4वटा गाविस बराबरको जनसङ्ख्या, एउटा यो 7 नम्बर वडामा जनसङ्ख्या छ। यति राम्रो चाहिँ मिलेको ठाउँ, भौतिक पूर्वाधार भएको ठाउँ छ।
मैले बुझेँ सर। म अर्को प्रश्न तपाईँलाई गर्न सक्छु?
गर्न सक्नुहुन्छ?
ओके, कतै राजनीतिक इगो पालेर चाहिँ मेयरसँग यसरी तपाईँहरू खनिनु भएको त होइन?
होइन, मेयर साहबलाई हामीले भोट दिएर जिताएको स्पष्ट रूपमा।
ल ठिक छ, ठिक छ। अर्को कुरा
तर तपाईँको मेयरको यो चाहिँ राजनीतिक मुद्दा होइन, यो मुद्दामा सामाजिक मुद्दा हो। यो सामाजिक मुद्दा भनेको यहाँ तपाईँको चाहिँ सबै चाहिँ नेपाली काङ्ग्रेस, एमाले, राप्रपा सम्पूर्ण समावेश भएको छ। यसमा कुनै राजनीतिक विरोध होइन, पार्टीगत विरोध पनि होइन, पण्डित दाजुभाइ विरुद्ध पनि होइन। त्यो जग्गा उहाँहरूले चाहिँ उहाँहरूसँग मागे दिए, होइन, त्यहाँ पनि कुनै पनि एउटा चाहिँ भवन त्यहाँ पनि बनाउनु पर्छ भन्ने हो, त्यो ठाउँको विरोध गरे होइन। यत्रो जग्गा यहाँ हुँदा हुँदा मेयरले आफ्नो चाहिँ प्रलोभनमा परेर तपाईँले त्यहाँ चाहिँ जग्गा उसको गल्ती हो।
त्यहाँ मेयर, ओके, मेयरले अहिले जहाँ बनाउँदै हुनुहुन्छ नि त्यहाँ उहाँले त्यो भवन बनाउनुको पछाडिको कारण चाहिँ नगरवासीले के ठान्छन्?
मैले ऐन स्पष्ट पारिसकेँ, मापदण्ड विपरीत उहाँ त्यत्रो पढे लेखेको मान्छे सङ्घीय मामिलाले बनाएको मापदण्ड छ।
सुन्नु, मैले बुझेँ, सुन्नु, तपाईँहरू अन्त पनि जग्गा थियो तर त्यहीँ किन बनाइयो भनेर भन्दै गर्दा नि त्यहाँ बनाउनुको पछाडिको कारण चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
बनाउनुको पछाडि तपाईँको त्यहाँ प्लटिङका जग्गाहरू असाध्यै मिलेको छ। तपाईँको त्यो खेतीयोग्य जग्गा हो। तपाईँको 75 साल भदौ 5 गते प्रेमराज गिरी कार्यकारी प्रमुख हुँदा उहाँले यो भू उपयोग नीति अनुसार जग्गाको वर्गीकरण गरेको छ साबिक सुन्दरबारी गाविसको। त्यतिखेर सहकाले फाँट, कालीमाटी फाँट, बाह्र बैसे फाँट, मजुवा फाँट, ठाँटीचौर फाँट, ठाँटीचौर अर्चले फाँट तपाईँको चाहिँ खेतीयोग्य जग्गा घोषणा भइसकेको छ। त्यो खेतीयोग्य जग्गामा तपाईँको भौतिक पूर्वाधारमा के भनिएको छ भन्नुहुन्छ भने खेतीयोग्य जग्गामा भवन निर्माण गर्न पाइँदैन। तपाईँको 8 रोपनी जग्गा पुगे पनि तपाईँको प्रदेश सरकारको चाहिँ मार्फत केन्द्रीय सरकारको स्वीकृति ल्याउनु पर्ने हुन्छ।
ओके, सुन्नुहोस् है, अब मैले तपाईँलाई भने सवाल कतिवटा सिधा प्रश्न राखिदिनु होला।
र
तपाईँको मेयरलाई तपाईँले प्रश्न राख्नुहोस् कि गनी गनी सटिकमा। नम्बर 1,
नम्बर 1, मापदण्ड विपरीतको चाहिँ भवन निर्माण कार्यमा सर्वोच्चको स्टे अर्डरलाई जुन अन्तरिम आदेशलाई अमान्य हुने गरी भवन निर्माण कार्य उहाँले चाहिँ सुचारू गर्नुभएको छ। त्यहाँ सामाजिक द्वन्द्व हुँदैछ। त्यो सामाजिक द्वन्द्व नहुनको लागि उहाँलाई निवेदन हामीले ज्ञापन पत्र पटक पटक दिइसकेका छौँ। त्यसको लागि चाहिँ उहाँलाई ख्याल गर्नु।
त्यो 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 स्टे अर्डर अर्थात् सुन्नुहोस् न, त्यो चाहिँ अदालतको आदेशलाई किन पालना भएन र संरचना बन्दैछ।
अर्को नम्बरमा भएन बन्दैछ।
अर्को दोस्रो,
अर्को दोस्रो कुरोमा उहाँले जुन पनि यो चाहिँ नगरपालिकाले काम गर्नुहुन्छ, उहाँले भाषण गर्ने भगवान्ले एउटा गुण मात्र उहाँलाई दिएर रहेछ। उहाँले स्मार्ट सिटी बनाउँछु भन्नुहुन्छ, यी पोलमा बत्ती बल्दैनन्, यो बन्दैनन्, हेर्नुहोस् बल्दैन। अनि हामी ठेकेदार गङ्गापुरमा चाहिँ सन्तोष पन्त ठेकेदारबाट गयौँ, यो मात्रै पोल होइन, धेरै पोलहरूमा बत्ती बल्दैन, निवेदन दियौँ।
ओके मैले जोडिहालेँ है, यो सोलर बल्दैन
हजुर बल्दैन, उतापट्टि पनि बल्दैन। यहाँ सुन्नुहोस्, अब यो सोलर सुन्नुहोस्
अनि यो झुन्डिएको छ नि यो ऊ त्यो होल्डर।
हजुर, यो हामीले स्थानीयवासीले पहिला बनाएको थियौँ। पहिला यो सोलर नराख्दाखेरि यसरी टोल टोलमा हामीले बत्ती चाहिँ टोल टोलबाट पैसा उठाएर राखेका थियौँ। यो सोलर आएपछि त्यो बत्ती पनि गयो होइन, यो बत्ती पनि गयो। यसको चाहिँ ब्याट्रीको पिरियड 5 वर्ष, सोलरको 25 वर्ष एग्रिमेन्टमा छ। तपाईँको टोलबाट डेलिगेसन गयो, प्रत्येक त्यो 6-7वटा टोलबाट गइयो। उहाँलाई मैले पनि तपाईँ हप्ता हप्तामा काठमाडौँ जानुहुन्छ होइन, त्यो त्यहाँ हजुर उहाँले
ओके ल ठिक छ, त्यो सवाल पनि नगरका रोडमा सडकमा सडक किनारमा भएका बत्ती बल्दैनन् किन?
हजुर
तेस्रो प्रश्न,
त्यही त नि, यहाँ यसरी बत्ती नबल्दाखेरि यहाँ चाहिँ अलिअलि चाहिँ तपाईँको चाहिँ केही घटनाहरू घटे। बेलुकी बत्ती नबल्दाखेरि धेरैका ढोकाहरू फोरिए, पैसाहरू बक्साबाट लुटे, त्यसै किसिमका चोरी डाँकाको प्रक्रिया अलि बढ्यो। त्यसपछि हामीले चाहिँ नगरपालिका प्रमुखलाई भन्यौँ, तपाईँ काठमाडौँ जानुहुन्छ, ठेकेदारको अफिस गङ्गापुरमै छ, म गएर पनि भेटेँ, तपाईँ आएर हामी तपाईँलाई चिन्दैनौँ, एउटा आधिकारिक मान्छेले मेयरलाई भन्नुहोस्, बोलाउनुहोस्, हामी बनाउँछौँ, हाम्रो चाहिँ एग्रिमेन्ट पिरियडभरिमा हामीले बनाउनु पर्छ भन्दा उहाँले वास्ता गर्नुहुन्न। अर्को कुरो म के भन्न चाहन्छु भने नगरबस ल्याएछ असारको चाहिँ 25 गते, त्यो पैसा उहाँले 80-85 लाख कति हाल्नुभयो, मलाई जहाँसम्म सुन्नुमा आएको छ।
नगरपालिकाको पैसा
नगरपालिकाले बस ल्याएको छ, अहिले बसलाई क्याम्पसमा घाँस राखेर चाहिँ राख्नुहुन्छ। स्पष्ट रूपमा तपाईँ अहिले देख्न चाहनु सक्नुहुन्छ। 8 महिना भयो तपाईँको ढाँट्न हुँदैन, देखिन्छ। तर त्यो नगर बस, यता सुन्नुहोस्, नगर बस एउटा कमिसनको खोरमा, कमिसनको हिसाबमा उहाँहरूले ल्याउनु भयो। यो चाहिँ यहाँ चाहिँ एकदमै बर्मलुट छ। तपाईँको 8 घन्टा डोजर लाउँछन्, अगाडि 2 ठबिस 28 घन्टाको चाहिँ पैसा ओसल्छन्। न अनुगमन समिति छ, न बजारमा चाहिँ बत्तीहरू बल्छन्, न नगर बस सञ्चालनमा छ। तपाईँको नगर बस पनि सञ्चालनमा छैन। तपाईँको चिल्ड्रेन पार्क बनाइएको छ, त्यो चिल्ड्रेन पार्क वडा नम्बर 6 मा बनाइएको छ। त्यो चिल्ड्रेन पार्कमा केटीकेटीहरू गएर तपाईँको ताला लगाएको छ, हेर्न सक्नुहुन्छ। 10 लाख रुपियाँ अहिले विनियोजन भएको छ त्यहाँको वडा अध्यक्ष
के मर्मतको लागि कि त्यो चाहिँ फर्चुटै भइसक्यो?
खर्च भएर लैसके पैसा तपाईँको अब बिग्रिन्छ।
ए 10 लाख रुपियाँ ल ल
10 लाख लैसके, त्योभन्दा अघिल्लो वर्ष 5 लाखको थियो, 5 लाखमा नि उनीहरूकै आफ्नै चाहिँ भाइ भतिजा समितिमा राख्छन्। अनि त्यसपछि यता सुन्नुहोस्, अब फलामको चाहिँ पिङ्क बनाएको थियो पोहोर, त्यसलाई दिशा परिवर्तन गरेर राखिए, अहिले पश्चिम दिशामा रङ रोकन लगाएर र चापी लाएर राखिए, ती प्लास्टिकका चाहिँ चिप्लेटीहरू राखिएन।
ओके म
त्यो प्लास्टिकका चिप्लेटीहरू कस्ता छन् भन्नुहुन्छ नि, त्यहाँ किन चापी लगाएको भन्दाखेरि त्यो भत्किन्छ फुट्छ भनेर यसरी बन्द गरेको छ। यस्तो किसिमको व्यतिथि यो नगरपालिकामा छ। अब यहाँ जुन पशुपति शर्माले गाउनुभएको छ नि, लुट्न सके लुट कान्छा, लुट्न सके लुट, आहा, कति राम्रो गीत गाउनुभएको, उहाँलाई पुरस्कृत गर्नुपर्छ। यहाँ कसले अनुगमन गर्ने? अब स्थानीय सरकार उहाँहरूकै छ, विरोध गर्ने।
ओके, यहीँनिर रोकेँ है मैले। हवस्, हजुरलाई धन्यवाद छ है। र अरूको पनि हाम्रो मेयर साहबलाई केही प्रश्न छ? कसैको आमा दिदीबहिनीको छ केही भन्नु छ? ओके, होइन छ भने प्लिज।
यो पोखरा फेवाबाट आउनुहुने पत्रकार आदरणीय पत्रकारज्यूहरूलाई नमस्कार। आजको यो हिजोको घटनालाई लिएर हजुरहरू यहाँ उपस्थित हुनुभएको रहेछ। जुन अवसरमा हाम्रो यहाँको स्थानीय बासिन्दा यो सुन्दरबजार नगरपालिका वार्ड नम्बर 7 का बासिन्दाहरू हजुरहरूको यो मार्फत नै, मिडिया मार्फत नै हाम्रो गुनासोहरू पनि सम्बन्धित निकायमा जान्छ र हाम्रो समस्याको समाधान होला भन्ने आशाले नै एकैछिनमा आज
के छ मेयर साहबलाई हाम्रा दिदीबहिनीहरूको लागि?
यो कुराहरू गर्नुभएको छ।
ओके, दिदीबहिनीहरूको लागि के गर्छु भनेर चाहिँ अथवा जनताको लागि के गर्छु भनेर चाहिँ निर्वाचनमा उठ्नुभयो, तपाईँहरूले जिताउनु भयो, अनि के कति काम भयो? संक्षिप्त प्रश्न केही छ?
अब निर्वाचनको क्रममा त उही नै त हो नि, विकास गर्ने क्रमहरू हुन्छन् होइन, महिलाको सशक्तिकरणहरू गर्ने कुराहरू हुन्छन्, त्यही त हो। तर काम गर्दै जाँदाखेरि चाहिँ त्यसको आउटपुटहरू केही पनि देखिएको छैन। त्यही हो, अहिलेको सवालमा चाहिँ अब जुन यो नगरपालिकाको कुराहरू आइरहेछ, हाम्रो यो जनघनत्व बढी भएको क्षेत्र पनि भयो, अनि यो जग्गाको बनोटको स्थितिले पनि भएर परापूर्वकालदेखि नै हाम्रो सुन्दरबजार नाम रहेको जुन अस्तित्वको लागि भए पनि हामीले चाहिँ यो सुन्दरबजार नगरपालिका वार्ड नम्बर 7 मा नै हाम्रो नगरपालिकाको भवन हुनुपर्ने हो। यहाँ विभिन्न ठाउँबाट मान्छेहरू बसाइसराईको क्रममा शिक्षाको, स्वास्थ्यको जो फाइदा लिन भनेर, सुविधा लिनको लागि भनेर आउनुभएको छ, उहाँहरूको लागि फेरि नकारात्मक किसिमको असर पर्ने अब अवस्था पनि छ होइन। अब जस्तो अघि आदरणीय दाईहरूले पनि भनिसक्नुभयो कि अब सरकारी जग्गा हामीसँग भरपुर मात्रामा छँदैछ, हुँदा हुँदै पनि किन उता अब आफ्नो व्यक्तिले, कुनै व्यक्ति धनी होला, अब उसले आफ्नो मन लाग्ने रूपमा दिएको जग्गालाई नै सरकारीकरण गरेर त्यहीँ नै सरकारी कार्यालयहरू हुनुपर्छ भन्ने कुराहरू आए। यो चाहिँ हामीलाई उचित लागेको छैन। किनभने हजुर
ओके, धन्यवाद धन्यवाद। किनभने
किनभने त्यो जे होस् हामीले त व्यक्तिलाई हेरेर भन्दा पनि समुदायलाई नै हेरेर काम गर्नुपर्ने हुन्छ नि त होइन।
हस्, धन्यवाद धन्यवाद। अरू कसैको छ सर? ओके, हजुर परिचय दिनुहोस् न।
मेरो नाम हिराबहादुर सापकोटा, सुन्दरबजार नगरपालिका वडा नम्बर 7 सापकोटा टोलको अध्यक्ष। म के भन्न चाहन्छु यहाँ सर्वप्रथम भने हाम्रो यहाँ आज हाम्रो भाग्यले उपस्थित हुनुभएका पत्रकार मित्रहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। आज हाम्रो यो यत्रो जनमासको गुनासो सुनेर उहाँहरूले आफ्नो अमूल्य समय हामीहरूलाई दिइराख्नु भएको छ। यसमा हाम्रो ऐनै प्रवक्ता हाम्रो साथी सुरेन्द्र श्रेष्ठ सरले ऐनै भनिसक्नु भएको छ र हामी तमाम यहाँ उपस्थित भएका सम्पूर्ण जनताको माग, हाम्रो भनाइ, उद्देश्य हामी सबैको एउटै हो, त्यही नै हो। जति जहाँ जति कुरा गरे पनि म मेरो आफ्नो तर्फबाट म के भन्न चाहन्छु भने हाम्रो सुन्दरबजार नगरपालिकाको मेयर साहबको यो जबरजस्ती, उहाँको बलमिच्याइ यसमा चाहिँ नि हामीलाई सह्य हुने छैन। र म यो टोल विकास संस्थाको अध्यक्ष मात्र नभई एउटा हाम्रो यो यस क्षेत्रका जनताले सङ्घर्ष समिति भनेर गठन गरेको छ, त्यो सङ्घर्ष समितिको अध्यक्ष पनि म आफै हुँ। त्यसले गर्दा यो हाम्रो जुन सर्वोच्च अदालतले स्टे अर्डर दिएर भवन प्रक्रिया अगाडि नबढाउनु भनेर जुन अदालतले आदेश अवज्ञा गरेर उहाँले चाहिँ भवन प्रक्रिया अगाडि बढाइरहनु भएको छ, त्यसले गर्दा हाम्रा यहाँका जनताहरूलाई यो कुरा सह्य हुने छैन। उहाँलाई हामीले पटक पटक हामीले गएर हामीले निवेदन गरेका छौँ, सर तपाईँले यो फैसलालाई पर्खिनुहोस्, अहिले यो काम अगाडि नबढाउनुहोस् भन्दा उहाँले दुई तिहाईको सरकार मेरो छ, म जे पनि गर्न सक्छु, तिमीहरूले जाने बुझेको गर भनेर उहाँले यस्तो च्यालेन्जिङको भाषा गर्नुभएको छ। त्यसको लागि यो सङ्घर्ष समिति चुप लाएर बस्ने छैन। अब यो प्रक्रिया बढ्दै गयो र हाम्रो सुनवाई कहीँबाट पनि भएन भने हामी लडभिड गर्न पनि तयार छ।
अहिले भर्खर जाने हो।
यो समितिले जहाँ जतिसुकै बेला पनि जे पनि गर्न सक्नेछ। यहाँ चाहिँ साङ्घातिक अब यो ऊ हुनेछ, यहाँ लडाइँ हुनेछ, यहाँ चाहिँ रक्तपात हुनेछ, यसको पूर्ण जिम्मा हाम्रो मेयर साहबले नै लिनपर्ने छ भन्ने म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
धन्यवाद धन्यवाद। अरू कोही हुनुहुन्छ? केही छ तपाईँहरूको केही सवाल छ? ओके, छ?
बोल्न
ओके
तरुण दलको अध्यक्ष हो सर।
ओके, ठिक छ। दर्शक महानुभाव, यहाँ उठेका केही सवालहरूको जवाफ हामीलाई नगरपालिकासँग लिनै छ। यहाँको मेयर साहब वा सम्बन्धित निकाय वा उपमेयर साहब हामीलाई यसको जवाफ लिनु छ, किनकि हामी बेग्लै कामले सुन्दरबजार नगरपालिकाको यो भूमिमा आइपुग्दै गर्दाखेरि यहाँको जनगुनासो, जनता जनार्दन, जनताले जिताएका जनप्रतिनिधिले जनप्रिय काम जनताकै लागि गर्नुपर्छ। तर यहाँका जनताको यो धेरै आवाज यो उठिरहँदाखेरि यो कुरा सुनवाई हुनुपर्ने हो कि होइन मेयर साहब? र अर्को कुरा, राजनीतिक आग्रह पूर्वाग्रह राखेर यदि कसैले भनिएको छ भने चाहिँ यसलाई अर्थमा बुझियोस्, अनर्थमा नबुझियोस्। किन त भन्दा पक्षले विपक्षलाई, प्रतिपक्षले पक्षलाई, पक्षले प्रतिपक्षलाई, यो दोहोरी राजनीतिको दोहोरी होइन कि जनताको हिसाबबाट हामीले यहाँको जनगुनासो केही चाहिँ हामीलाई पनि लाग्यो। दर्शक महानुभाव, यहाँ नगरमा यो त देवगुरुङ, माननीय देवगुरुङ, त्यसै गरी माननीय गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको एरिया यहाँ आउँदाखेरि धनञ्जय दवाडी पनि यही एरियाबाट चाहिँ जानुभएको। यो एरियामा आउँदा नगर बस सर चढेर घुम्मुला भनेको हजुर, नगर बस चाहिँ घाँस खाएर बसिया छ अरे चौरीमा। यो किन भयो? हामीले भन्न सक्छौँ यदि नेपालमा घाँस खाने गाडी कहीँ छ भने त्यो गाडी भनेको सुन्दरबजार नगरपालिकाले किनेको गाडी भन्दा फरक पर्दैन, पर्छ कि पर्दैन? नेपालमा घाँस खाने गाडी कहाँ छ भन्दा सुन्दरबजार नगरपालिकाको क्याम्पसको चौरीमा छ अरे। अनि यहाँको व्यवसायीले चाहिँ नोट अफ डिसेन्ट अर्थात् त्यसमा मुद्दा पनि गर्नुभएको रहेछ। यी धेरै विषयहरू, सवालहरू उठिसके पछाडि हामी यो सवाल लिएर अब सिधै सुन्दरबजार नगरपालिकाको कार्यालयतर्फ जान चाहन्छौँ। दर्शकवृन्द, तपाईँ फेवा टेलिभिजन हेरिराख्नु भएको छ। पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ सुन्दरबजार नगरपालिकाबाट। नगरका बासिन्दाको केही गुनासो उठिसके पछाडि यसको जवाफ खोज्दै हामी सुन्दरबजार नगरपालिकाको कार्यालयमा आइपुगेका छौँ र यति बेला हामीसँग हुनुहुन्छ यही नगरका प्रमुख जनकराज मिश्र सर। सर नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
मिटिङमा हुनुहुँदो रहेछ, अब मिटिङमा अलि तनाव तनाव नै जस्तो देखिएको थियो। यद्यपि हामीसँग कुलै भएर कुरा गरौँ।
धन्यवाद, खासै त्यस्तो छैन
मेयर साहब, मलाई यो भनिदिनुहोस् न, तपाईँहरूले अहिले प्रशासकीय भवन बनाउँदै हुनुहुन्छ हो?
हजुर।
अदालतले स्टे अर्डर गर्दा पनि काम सुचारू गरिराख्नु भएको छ अरे नि, किन?
होइन, त्यस्तो विषय होइन। हामीले काम सुचारू, अहिले काम रोकिएकै अवस्था हो। अदालतले स्टे अर्डर त गरेको छ, तर वास्तवमा यो नगरपालिकाको प्रशासकीय भवन निर्माणको प्रक्रियामा पहिलो मुद्दा पनि परेको अवस्था थियो। तपाईँको चाहिँ साउनको चाहिँ 6 गते पहिलो मुद्दा दायर भएको थियो र त्यसको कार्तिकको 24 गते त्यो रिट खारेज भएको अवस्था थियो र सम्मानित सर्वोच्च अदालतले हाम्रो निर्माणाधीन भवन जुन चाहिँ निर्माण भइरहेको प्रक्रिया थियो सुचारू गर्नु भन्ने हामीलाई चाहिँ आदेश गरेको थियो। सोही किसिमले हामीले चाहिँ भवन निर्माण कार्यलाई अगाडि बढाइरहेको अवस्था हो। बिचमा फेरि केही साथीहरूले, केही व्यक्तिले मुद्दा दायर गर्नुभयो, फेरि अर्को रिट, र यो सुनवाई हुँदैछ। तपाईँको अब आगामी आइतबार पनि यसको चाहिँ सुनवाई हुँदैछ। सम्मानित अदालतबाट चाहिँ हामीले गरेका निर्णयहरू लागू नगर्नु भन्ने किसिमको चाहिँ एउटा चाहिँ अल्पकालीन आदेश त जारी गरेको छ। भवन निर्माण प्रक्रिया टोटल्ली रोक्नु भनेर ठेकदार पक्षलाई पनि कुनै त्यस्तो विषयवस्तु राखिएको छैन र हामीलाई पनि त्यस्तो लेखिएको छैन। र जहाँसम्म सम्मानित अदालतको चाहिँ डोयल बेन्चबाट नै भवन निर्माणको विषयमा यो चाहिँ पहिलो रिट खारेज भइसकेको अवस्थामा अहिले हामीले केही समयको लागि हामीले चाहिँ कामलाई चाहिँ रोकेका त छौँ, तर मलाई लाग्छ एउटा सोही सम्बन्धको चाहिँ रिट चाहिँ खारेज भएको विषयमा अब अहिले परेको मुद्दा पनि सम्मानित अदालतले चाहिँ यसलाई चाहिँ खारेज नै गर्छ र हाम्रो निर्माणको प्रक्रियालाई अगाडि बढाउन सजिलो हुन्छ भन्ने मलाई लागेको छ।
प्रदेश सरकारले निर्धारण गरेको जुन एउटा मापदण्ड छ नि, त्यो मापदण्ड विपरीत बन्दैछ अरे नि संरचना।
यो मापदण्डको विषय अलिकति फरक बुझाइ छ मानिसहरूको। वास्तवमा के हो भने हाम्रो स्थानीय सरकार सञ्चालन ऐन 2074 ले यदि निर्वाचित जनप्रतिनिधिहरू आइसकेको अवस्थामा नगरपालिकाको केन्द्र परिवर्तन अथवा हेरफेर गर्न चाहेको अवस्थामा हामीले चाहिँ 6 महिनाभित्रमा चाहिँ त्यो एजेन्डा उठाउनु पर्ने हुन्छ र त्यसलाई निर्णयार्थ प्रस्तुत गर्नुपर्ने विषय हो।
यो विषय सुन्दरबजार नगरपालिकाको हकमा लागू भएको विषय होइन। जहाँ हामीले चाहिँ भवन निर्माण गर्ने कुरा गरिरहेका छौँ त्यो जग्गा सुन्दरबजार नगरपालिकाले यो नगरवासीहरूलाई आह्वान गरेर, सार्वजनिक हिसाबले आह्वान गरेर नगरपालिकाको नाउँमा कहीँ पनि जग्गा नभएको अवस्थामा 2073 सालमा हामीले चाहिँ जग्गा माग गर्ने काम गरेका थियौँ। हामी निर्वाचित भएर नआउँदैको अवस्था हो यो। र त्यो तत्कालीन अवस्थामा जुन ठाउँमा अहिले भवन बनिरहेको छ त्यो ठाउँमा दाताहरूले 3 रोपनी 6 आना जमिन नगरपालिकाको भवन बनाउने भनेर निःशुल्क दान दिनुभएको हो त्यो शर्तमा। र सबै राजनीतिक दलहरूले, तत्कालीन अवस्थामा रहेका सबै राजनीतिक दलका प्रमुखहरूले पनि त्यो विषयलाई स्वीकार गरेर कार्यपालिकाले निर्णय गरेको विषय थियो। र
ओके, कार्यपालिकाले कहिले निर्णय गरेको?
यो हामीले यो 73 सालदेखि नै निर्णय भएको विषय हो। त्यो ठाउँमा भवन निर्माण गर्ने विषय हो। तत्कालीन अवस्थामा निर्वाचन अगाडि प्रमुख प्रशासकीय अधिकृतको ठाउँमा चाहिँ कार्यकारी अधिकृत हुनुहुन्थ्यो सुखदेव लम्साल सर। उहाँको पालामा नै तपाईँको राजनीतिक दलको परामर्शमा सहित निर्णय भएको विषय थियो त्यहाँ भवन बनाउने भनेर। र त्यो अवस्थामा अब तुरुन्तै 74 सालमा चाहिँ चुनाव लाग्यो र उहाँहरूले चाहिँ त्यो भवन बनाउन सक्नु भएन त्यो अवस्थामा। अनि हामी निर्वाचित भए पछाडि नै हामीले 75मा चाहिँ हामीले चाहिँ यो भवन निर्माण गर्नुपर्छ भन्ने किसिमबाट हामीले निर्णय गऱ्यौँ होइन। र हामीले अर्को पनि निर्णय के गऱ्यौँ भने त्यो तत्कालीन अवस्थामा रहेको 3 रोपनी 6 आना जग्गा अलिकति कम हुन्छ भनेर फेरि हामीले दाताहरूसँग थप जग्गा दिनुहोस् भनेर अहिले त्यहाँ चाहिँ 6 रोपनी 10 आना जमिन चाहिँ पुगेको अवस्था छ। र हामीले त्यही ठाउँमा चाहिँ हामीले भवन बनाइरहेका छौँ। नगरपालिकासँग त्यो ढङ्गको उपयुक्त नगरपालिकाकै नाममा जग्गा चाहिँ अन्यत्र भएको अवस्था चाहिँ हाम्रो नगरपालिकामा छैन।
जस्तो यो कुरा पनि उठ्यो नि मेयर साहब, वार्ड नम्बर 7 मा 27 रोपनी जग्गा छ। 27 रोपनी जग्गा हुँदाहुँदै अथवा त्यो मिल्न सक्ने सम्भावना हुँदाहुँदै उब्जाउ जमिन भएको जग्गामा वा प्लटिङको आसपासमा लगेर चाहिँ मापदण्ड विपरीत मेयर साहबले पेलेर लगेर चाहिँ आफ्नो दुई तिहाईको दम्ब देखाएर काम गर्नु भएको छ भन्ने गुनासो आयो नि जनताको।
जनताको हिसाबबाट केही मान्छेहरूले त्यस्तो भन्नु म अस्वाभाविक ठान्दिनँ।
ती केही मान्छे जनता होइनन्?
मैले नगरपालिकाको दम्बको कुरा तपाईँले उठाउनुभयो। सुन्दरबजार नगरपालिका मात्रै त्यस्तो नगरपालिका होला। हामी कहिले नै बहुमतको दम्बको आधारमा अगाडि बढिरहेका छैनौँ। वास्तवमा कुरा बुझ्नुपर्दछ। साथीहरूले जसरी मुद्दा दायर गर्नुभएको छ, सुन्दरबजार नगरपालिका वडा नम्बर 7 मा रहेको जग्गाको कुरा के हो भने पञ्चायती कालदेखि नै तपाईँको चाहिँ सुन्दरबजार गाउँ पञ्चायतको नाममा दर्ता कायम भएको धन्नै 4 रोपनी 13 आना जमिन नगरपालिका आए पछाडि पनि हाम्रै स्वामित्वमा मान्नुपर्छ। तत्कालीन चाहिँ गाउँ पञ्चायत तपाईँको चाहिँ गाविस सुन्दर बजारको नाममा, तर त्यो जमिनमा अहिले पनि 10 घरभन्दा बढी सुकुम्बासीहरू स्थायी संरचना बनाएर बस्नु भएको छ। त्यो जग्गामा हामीले कुनै पनि हिसाबले प्रयोग गर्न सक्दैनौँ। र फरक कुरा अर्को कुरा के हो भने अर्को जग्गाको प्रकृति भनेको कृषि विकास कार्यालय, जिल्ला कृषि विकास कार्यालयको नाममा रहेको जग्गा, जुन सङ्घीय सरकार कृषि मन्त्रालयको नाममा दर्ता कायम भएको जग्गा, जहाँ झन्डै 18 रोपनी जग्गा छ, त्यो जग्गाको पूर्जा हामीलाई हस्तान्तरण गरिएको छ। तर त्यसको सम्पूर्ण अधिकार त्यो लाल पूर्जामा हाम्रो सुन्दरबजार नगरपालिकाको नाम उल्लेख भएको छैन। हामीलाई त्यसको सम्पूर्ण हक हस्तान्तरण भएर आएको विषय चाहिँ यो होइन। तर साथीहरूको बुझाइ के भयो भने त्यो जग्गामा धेरै जमिन छ, 18 रोपनी जमिन छ, त्यहाँ भवन बनाउँदा हुन्थ्यो भन्ने कुरा साथीले उठाउनु भयो। त्यो जग्गामै नगरपालिकाले भवन बनाउनु हो भने पनि हामीले सङ्घीय सरकार मातहतमा रहेको जग्गा नगरपालिकालाई त्यो सरकारले अनुमति दिनुपर्ने हुन्छ र ह्यान्डओभर गरेर हामीले लिनुपर्ने हुन्छ। त्यो कारणले पनि हामीले त्यो ठाउँमा भवन बनाउन नसकेको।
त्यसो भए सुन्नु, त्यसो भए मैले यसमा जोडिहालेँ।
त्योभन्दा पनि बेसिकल कुरा के हो भने सुन्दरबजार नगरपालिकाले सार्वजनिक आह्वान गरेर 2073 सालमा नै व्यक्तिहरूले आफ्नो नाममा भएको जग्गा नगरपालिकालाई भवन बनाउने भनेर दान गर्नुभयो। अब त्यो दान गरेको जग्गाबाट हामी ब्याक भएर फेरि अर्को जग्गामा चाहिँ भवन बनाउने कुरा त्यति सान्दर्भिक चाहिँ मैले ठानिरहेको छैन। र मैले थप के चाहिँ व्यवस्थापन गर्न सफल भएको हो भने उहाँहरूले अत्यन्त महत्त्वपूर्ण जग्गा तपाईँको चाहिँ सुइटेबल जग्गा पनि छ भवन बनाउनको लागि, तपाईँहरू हेर्न सक्नुहुन्छ त्यो ठाउँमा। र तपाईँको चाहिँ नगरपालिकाको चाहिँ बहुसङ्ख्यक वडाहरू अझै पनि हाम्रो चाहिँ तपाईँ पश्चिममा पर्छन् र हामीले 6 नम्बरमा रहेको पालिकाको भवनलाई 6 नम्बरमा कायम गर्न खोजेको हो। यो नगरपालिकाको भवन तपाईँ केन्द्र परिवर्तन गर्न खोजेको विषय पनि होइन। हामी 6 नम्बरमा रहेको कार्यालय 7 नम्बरमा लान पनि चाहँदैनौँ। त्यस कारणले फेरि पनि हामीले के भन्दा 6 रोपनी तपाईँको चाहिँ अहिले चाहिँ 10 आना जमिन चाहिँ हामीसँग उपलब्ध भएको छ र हामीलाई त्यसलाई हामी क्रमशः थपेर हामी 8 रोपनीसम्म पुर्याउने कुरामा चाहिँ हामी अगाडि बढ्दैछौँ। यो विषयमा र
कुन प्रक्रियाबाट जाँदै हुनुहुन्छ 8 रोपनी पुर्याउन?
हामी अहिलेसम्म हामीले जग्गा प्राप्ति चाहिँ हामीले चाहिँ दान स्वरूप पनि हामीले जग्गा प्राप्ति गरेको विषय हो र फेरि पनि हामीलाई झन्डै हामीलाई 1 रोपनी जग्गा चाहिँ अपुग भएको अवस्था देखिन्छ। हाम्रो एकजना दानदाताबाट फेरि 7 आना जग्गा चाहिँ प्राप्त हुँदैछ, त्यो पास गर्दैछौँ हामीले। त्यो पास गरिसके पछाडि 1 रोपनी जग्गाको अभाव हुन्छ। त्यो जग्गा हामीले पनि फेरि त्यही जग्गाको समीपमा रहेका आडमा रहेका व्यक्तिहरूबाट हामीले दान स्वरूप नै नगरपालिकालाई दान गर्नुहोस् भनेर हामीले अनुनय विनय गरिरहेका छौँ। मलाई लाग्दछ हामीले छिटै नै हामीले त्यो पनि हामीले चाहिँ कम्प्लिट गरेर 8 रोपनी जग्गा चाहिँ हामी पुऱ्याउँछौँ। र हाम्रो नगरपालिकाको भवन जुन ठाउँमा चाहिँ हामीले चाहिँ शिलान्यास गऱ्यौँ, हामीले चाहिँ जग्गा लिएका छौँ र अहिले भवन बनिरहेको छ, त्यो ठाउँमा नै चाहिँ हामी सम्पन्न गर्दैछौँ छिटै समयमा।
जस्तो मेयर साहब, मैले नबुझेको कुरा चाहिँ के, यहाँहरूले कार्यपालिकाको निर्णय चाहिँ 2076 सालमा गर्नुभयो होइन, अनि लाल पूर्जा चाहिँ फेरि 2074मा 11-21 किन, कसरी, के कार्य, के कति कारणले?
यो भवन बन्ने प्रक्रिया 73 सालबाटै सुरु भएको विषय थियो। नगरपालिकाको नाममा अहिले पनि जो
त्यसो त कार्यपालिकाको निर्णय त पहिला त्यहाँ हुनुपर्ने अनि लाल पूर्जा आउनुपर्ने होइन, उल्टो भएन काम?
होइन, यस्तो विषय नगरपालिकाको स्वामित्वमा जग्गा नभएको अवस्था सुरुमा मैले भनिहालेँ नि। त्यस पछाडि नगरपालिकाले जग्गा खोज्ने काम गर्यो। जग्गा खोज्दै जाँदाखेरि हामी जग्गा प्राप्ति भए पछाडि नै भवन बनाउनुपर्छ भन्ने मान्यतामा अगाडिदेखि नै यो बढिरहेको विषय थियो र 73 सालमै केही जग्गा चाहिँ प्राप्त भयो। नगरपालिकाले भवन बनाउने नाममा जग्गा दाताहरूले दिनुभयो होइन। त्यस पछाडि जग्गा भवन बनाउनुपर्छ भनेर केही गतिविधिहरू कामहरू तत्कालीन अवस्थामा पनि भयो। के काम भयो त भन्दा त्यो ठाउँको सोइल टेस्ट गर्ने कुराहरू नगरपालिकाले सम्पन्न गरायो र भवनको नक्सा ड्रइङ डिजाइनका कुराहरू पनि तत्कालीन अवस्थामा हामी निर्वाचित भएर आउनु पूर्व नै भएका विषयवस्तुहरू थिए र तिनै विषयवस्तुहरूलाई हामीले अगाडि बढाउन खोजेको विषय थियो। र नगरपालिकाले भवन बनाउने सन्दर्भमा हामी निर्वाचित भएर आइसके पछाडि पनि हामीसँग अर्को अल्टरनेटिभ जग्गा उपलब्धता काहीँ पनि यो सुन्दरबजार नगरपालिकामा थिएन र हामीले त्यो विषयवस्तुलाई तत्कालीन अवस्थामा पनि अगाडि बढाएको विषयवस्तु थियो। तर हामीले पहिलो वर्ष हामीले टेन्डर निकाल्न सफल हुन सकेनौँ हामीले र पछिल्लो वर्षमा हामीले 75मा हामीले के भन्दा जग्गा प्राप्ति सम्बन्धी फेरि कुराहरू अगाडि बढायौँ र जग्गादाताहरूसँग थप जग्गा दिनुहोस्, अलिकति थोरै जग्गा भयो भनेर हामीले फेरि माग गऱ्यौँ र उहाँले सदा सहायता गरेर हामीलाई जग्गा चाहिँ उपलब्ध गराउनु भयो। र तपाईँहरू त्यो जग्गा 5 रोपनी जग्गा तत्कालीन अवस्था हामीले एउटा निर्णय पनि गरेका थियौँ, तपाईँले 5 रोपनी जग्गा पुऱ्याउनु भयो भने हामी भवन थाल्छौँ भनेर पनि उहाँलाई कुरा राखेका थियौँ। तर उहाँहरूले चाहिँ 5 रोपनी होइन 6 रोपनी 10 आना जग्गा पुरा गरिदिनु भयो र हामीले उहाँले जग्गा दिइसके पछाडि हामीले चाहिँ नगरपालिकाको सर्वसम्मत ढङ्गबाट चाहिँ तपाईँको चाहिँ निर्णय गरेर हामीले चाहिँ टेन्डर प्रक्रिया अगाडि बढाएर त्यो टेन्डर स्वीकृत पनि भएर सम्झौता गरेर कार्यादेश दिइसकेको अवस्थामा बल्ल सर्वोच्चमा चाहिँ मुद्दा परेको अवस्था हो।
मेयर साहब, अर्को प्रसङ्ग, सुन्दरबजार नगरपालिका त्यस्तो नगरपालिका हो जसले गाडी किन्छ र लगेर चौरीमा घाम तपाएर राख्छ। घाँस खान गएछन् नि गाडी हो?
यो पनि अति रोमान्टिक कुरा गर्नुभयो। वास्तवमा अहिले त्यस्तै मैले हेर्दा हाम्रो गाडीहरू चौरमा नै छन्। हामीले कृषि क्याम्पसको चाहिँ हाम्रो राख्ने ठाउँ नभएर कृषि क्याम्पसभित्र राखेका छौँ। यो विषय पनि नगरपालिकाले हाम्रो नगरपालिकाको यो कुन्छा क्षेत्र, परिणा क्षेत्र र दुराणा क्षेत्र यो चाहिँ केन्द्रभन्दा धेरै टाढा रहेका छन् बस्तीहरू। त्यो ठाउँसम्म जानको लागि तपाईँको आवागमन गर्नको लागि अत्यन्त कठिन हुने, फ्रिक्वेन्टली गाडीहरू नपाउने र जनताहरू दिनभरि चाहिँ बजारमा बस्नुपर्ने सेवाग्राहीहरू, यो अवस्था देखेर हामीले नगरपालिकाले आफैले नगर बस सञ्चालन गर्नुपर्दछ भन्ने उद्देश्यका साथ हामीले नगर बस खरिद गर्ने निर्णय गऱ्यौँ। यो निर्णय भइसकेपछि हामीले नगर बस खरिद गरेर पनि ल्यायौँ र मैले यो यातायात व्यवस्था कार्यालय पोखरामा गएर
कुन, सरी मैले जोडिहालेँ, कुन प्रक्रियाबाट त्यो गाडी तपाईँहरूले खरिद गर्नुभयो?
होइन, यो त सार्वजनिक खरिद ऐन अन्तर्गत नै हामीले चाहिँ खरिद गरेका विषयवस्तुहरू छन्। यो त प्रक्रिया पुरा गरेर आर्थिक प्रक्रिया, आर्थिक हिसाबले हामीले खरिद गर्नुपर्ने सम्पूर्ण प्रक्रियाहरू जे जे हुन्छ ती सबै कुराहरू प्रक्रिया पुरा गरेर नै खरिद गरिएका गाडीहरू हुन्। सवाल के रह्यो भने ती गाडीहरू सञ्चालन गर्ने सवालमा ती गाडीहरू चाहिँ सरकारी प्लेट नम्बरमा सेतो प्लेटमा दर्ता भएर आए र सेतो प्लेटमा नम्बर गाडी चलाउँदाखेरि के भयो त भन्दा हामीले भाडा उठाउन सक्ने अवस्था त रहेन र ती तत्काल हामीले चाहिँ त्यो सकेनौँ। र मैले यो विषयलाई गाडी सञ्चालन गर्ने विषयलाई हामीले चाहिँ कसरी अगाडि बढाउन सकिन्छ भनेर मैले तपाईँको चाहिँ यातायात व्यवस्था विभाग कार्यालय पोखरामा कास्कीमा गएँ।
त्यहाँ कुरा गरिसके पछाडि म त्यस पछाडि यातायात व्यवस्था विभाग काठमाडौँमा पनि गएँ र नेपाल सरकारले गरेका केही निर्णयहरू ल्याएर यातायात व्यवस्था विभागको यो चाहिँ हाम्रो चाहिँ कार्यालय काशी कार्यालयमा बुझाइसके पछाडि यो विषय, यो सेतो प्लेट नम्बरलाई कालो प्लेट नम्बरमा परिवर्तन गर्ने विषय अहिलेसम्म कहीँ पनि नभएको विषय रहेछ। यो नयाँ र नौलो अभ्यास रहेछ र यो कुरालाई गण्डकी प्रदेश सरकारले निर्णय गरिदिनु पर्ने अवस्थाको विषय रहेछ। र यो कुरा मैले मेरो फाइल, नगरपालिकाको फाइल चाहिँ प्रदेशको चाहिँ मन्त्रालयमा मैले बुझाइसके पछाडि भर्खरै मात्र मन्त्रालयले चाहिँ यो निर्णय गरेको छ। अब हामीलाई हाम्रो चाहिँ सवारी साधन यो चाहिँ सार्वजनिक रूपमा चाहिँ सञ्चालन गर्न सजिलो भएको छ। मलाई लाग्दछ हामी छिट्टो नै हाम्रा दुईटा नगर बसहरू कालो प्लेट राखेर यो नगरपालिकाको क्षेत्राधिकारभित्र हामीले चाहिँ गुडाउँदैछौँ।
हवस्, समय र संवादका लागि हजुरलाई धन्यवाद छ। नगरका सम्पूर्ण जनतालाई समेटेर लाने दायित्व जिम्मेवारी तपाईँको हो र यो प्रशासकीय भवनसँग जोडिएर केही जनताहरू अलि आक्रोशित भएको पनि हामीले पायौँ। ती सबैलाई कुल बनाएर विकास निर्माणमा अगाडि लाग्नुहोस्, हाम्रो शुभकामना।
धन्यवाद फेवा टेलिभिजन परिवारलाई। लमजुङकै अब एउटा धेरै सम्भावना बोकेको नगरपालिका हो सुन्दरबजार नगरपालिका। सबै जनताको सत्प्रयासबाट मात्र हामीले चाहेका विषयवस्तुहरू पुरा गर्न सक्दछौँ। जनप्रतिनिधिहरूको विशेष भूमिका त रहन्छ नै। हामी नगरवासीहरूलाई शिरमा राखेर अत्यन्त इमान्दारिताका साथ यो नगरपालिकाको समग्र विकास, बहुआयामिक विकास अभियानमा हामी लागिरहेका छौँ। काम गर्ने सवालमा कहीँ कतै असिला कुराहरू पनि हुने गर्दछन्। ती कुराहरूलाई सहज ढङ्गबाट हामी वातावरण मिलाएर अगाडि बढिरहेका छौँ।
र चौरीमा घाँस खाएर बसेका गाडी छिट्टै सडकमा आउन्, त्यो पनि शुभकामना।
निश्चितै रूपमा यो नेपालकै सन्दर्भमा एउटा नयाँ अभ्यासको रूपमा हामीले यसलाई लिएका छौँ। गण्डकी प्रदेश सरकारले
हामीले घाँस खाने गाडी भनेर भन्दा के फरक पर्ला?
नै अब त्यसरी नभन्दा हुन्छ। अब जनताहरूले व्यङ्ग्य गर्छन् सरकारहरूलाई, यो व्यङ्ग्य गर्ने अधिकार जनतामा सुरक्षित छ, यसलाई हामीले नराम्रो ढङ्गबाट लिँदैनौँ। तर पनि नयाँ अभ्यास हामीले थालनी गरेका छौँ र यो नयाँ कुरा थालनी गर्दा कतिपय नीतिगत कुराहरू यी निर्णय गर्नुपर्ने विषयवस्तु भएका कारणले पनि यो ढिलो हुन गएको हो र अरू पालिकाहरूलाई अब यो काम गर्नको लागि सहजता भएको छ सुन्दरबजार नगरपालिकाको सत्प्रयासले।
हस्, धन्यवाद।
धन्यवाद। धन्यवाद।
दर्शकबिन, हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। हामीले सुन्दरबजार नगरपालिकाका स्थानीय जनतासँग र नगर प्रमुखसँग पनि यो विषयमा सवाल राखिसकेका छौँ। हामी निरन्तर फलोअपमा रहनेछौँ। स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार सबै मिलेर देशलाई समृद्धिको बाटोमा लानुपर्छ, न कि यो वा त्यो बहानामा यसरी वा त्यसरी विकास निर्माणका कार्य कसैले पनि रोक्नु हुँदैन। तर मापदण्डभित्र छन् वा छैनन्, ठुलालाई चैन सानालाई ऐन चाहिँ नहोस्, यति बोल्छु र श्रृङ्खलाबाट महिमराज, क्यामेरा पर्सन सागर लगायत हाम्रो टिमलाई धन्यवाद भन्दै आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।